भनेको अब निर्मला हत्याकाण्डमा निर्मलाको हत्या या बलात्कारीलाई समात्नतिर भन्दा नि सुरुमा चाहिँ तपाईँको आँखामा छारो हाल्न लाग्यो अनुसन्धान गर्ने निकाय, दोहोरो बोल्नेलाई मुद्दा हाल्नतिर लाग्यो। जस्तो मैले बोलेँ मलाई मुद्दा हालिदिइहाल्यो होइन, अरू एक दुईजनालाई पनि हालेकै छ, कसै कसैलाई सजाय पनि गरेको छ है। परिस्थिति त्यो छ। र त्यो घटनामा चाहिँ कस्तो भइदियो भनेदेखि प्रत्येक गृहमन्त्री आइसके पछाडि शपथ ग्रहण गरेर जिम्मेवारी सम्हाल्ने बेलामा चाहिँ एकदम निर्मलाको नाम लियो, त्यस पछाडि बित्यो, सक्यो। त्यो चाहिँ सबै गृहमन्त्रीले, मैले नाम सम्झेको अहिलेको लगायत अहिलेको गृहमन्त्रीज्यूको त उही हो, योभन्दा अगाडिको लामिछानेजीले पनि लिनुभयो, त्यसपछि नानकाजीले पनि लिनुभयो होइन, सबैले त्यो नाम लिए। लिइसकेर कुर्सीमा बसेपछि चाहिँ त्यो नाम लिन जरुरी भएन। भनेको यो निष्कर्षमा पुर्याउनु पर्छ या निष्कर्षमा पुर्याउने भन्ने लाइनतिर यो मुद्दा जाँदै गएन। यो विषय चाहिँ राजनीति गर्ने विषय भयो। यो विषय चाहिँ तपाईँको चाहिँ आफूलाई अलिकति ऊ देखाउनलाई, मतलब म चाहिँ पब्लिकप्रति लोयल छु भनेर लोयल्टी देखाउनका लागि चाहिँ प्रस्तुत गर्ने, या म कमिटेड छु होइन, उत्तरदायी छु, जनउत्तरदायी छु भनेर चाहिँ त्यो जनउत्तरदायी छु भनेर पब्लिकलाई देखाउने मात्रै काम भयो यो त। त्यस कारणले गर्दा अनुसन्धान गर्ने निकायहरू चाहिँ अभाव, दबाव र प्रभावविहीन हुनुपर्ने हो। यो मुद्दामा त्यो भएन भन्ने मेरो निष्कर्ष। पहिला कुरो, अनुसन्धान गर्ने निकाय अभाव, दबाव र प्रभावमध्ये एउटामा पर्यो। अभावमा पर्यो थाहा छैन, दबावमा पर्यो थाहा छैन, प्रभावमा पर्यो थाहा छैन। र त्यही कुरामा चाहिँ निर्मलाकी आमा स्वयं परिन्। उनलाई पनि तपाईँको चाहिँ प्रमाण नष्ट गर्ने भनेर प्रमाण नष्टका विरुद्धमा उनले मुद्दा हालेकी थिइन्। मुद्दा त्यत्रो ठुलो केसमा मुद्दा हालिन्, जाहेर दरखास्त हालिन्, तपाईँको दरखास्त पनि त्यसै पेस भएन होला। प्रहरीहरूका विरुद्धमा तपाईँको चाहिँ पेस भएको प्रमाण नष्ट गर्ने भनेर 5 जनाका विरुद्धमा चाहिँ भएको जाहेर दरखास्तलाई थुन्सेकका मुद्दाका दिन प्रहरी इन्सपेक्टरका गाडीमा हालेर ल्याइयो र उनले चाहिँ यो चाहिँ मैले अरूको दबावले हालेको, यो फिर्ता पाऊँ भनेर भनिन्। भनेपछि यो मुद्दामा कति ठुलो प्रभाव छ भनेको राज्यले कत्रो संरक्षण दिएको छ है। राज्यले चाहिँ पीडितलाई होइन कि राज्यले तपाईँको पीडकलाई संरक्षण दिएको छ र पीडक जोगाउनका लागि, किनभने त्यो प्रमाण नष्ट गर्ने व्यक्तिको विषयमा अदालतमा मुद्दा चल्ने र त्यो मुद्दाले चाहिँ टुङ्गो पाएको भएदेखि तपाईँको चाहिँ पीडक निस्किन सक्थ्यो।